त्यसले बिहे गरिसक्यो अनि म एक्लै रुममा बस्छु अहिले।
र मैले बिहे गरेको छैन, म हजुरको साथी पनि, बेस्टी पनि, दाई पनि है। आजबाट
फल ब्याग दिनु न त्यसो भए।
दिइसकेँ मैले। हम दोनों को मतलब बारे में कुछ नहीं बोलना है। मेरे बारे में बोल सकते हो, ठीक है, कोई बात नहीं, मेरे बारे में बोलो और सब कुछ बोलो, इधर का बोलो उधर का कुछ बोलो। अब उसका मेरा कोई
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै छ होला, म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आइसकेको छु। हाइलाइट हेरेर हजुरले थाहा पाइसक्नुपर्छ होला आज फेरि कसको भने सुरेश भाइको। सुरेश भाइले आलियालाई मान्छेले नै नेगेटिभ कमेन्ट गर्दा उहाँले भन्नुभएको छ यस्तो नगर्नुहोस् भनेर अनुरोध गर्दै हुन्छ। तर किन अझै पनि सुरेश भाइलाई आलियाप्रति माया छ, सद्भाव छ, यो त भिडियो हेरेर थाहा पाइन्छ। र एउटा काम पनि राम्रो गर्नुपर्छ सुरेश भाइले। एउटा हाम्रो बहिनी जो सानो उमेरमा उहाँ जन्मनु भएको रहेछ, उहाँलाई जति पनि आफ्नो भ्युवर्सहरू हुन्छ सपोर्ट गर्नुहोस्, उहाँलाई गएर भनेर सपोर्ट पनि गर्नुपर्छ। यो काम पनि एकदम राम्रो गर्नुपर्छ। यो भिडियो फुल हेरेर तपाईँ थाहा हुन्छ। म हरेक भिडियोमा भन्नु चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई, मेरो कन्टेन्ट हजुरहरूलाई मनपर्छ भने प्लिज हाम्रो नयाँ साथीले मलाई सब्सक्राइब गरेर साथ दिनुहोस् र मेरो हरेक भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् र प्लिज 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 हजुरहरूले सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियो मनपर्छ भने, मेरो कन्टेन्ट मनपर्छ भन्दै हजुरहरूलाई राख्न गइरहेको छु सुरेश भाइको यो नयाँ भिडियो।
ट्रिपल सबले play guys, come on, make 10,000 point भनेको तर खडेर लगाइरहेको छ यार साथीहरू, के हो? ल एभ्री वान।
पान खानुभयो?
खाएँ नि यार, तिमीले खायो?
सुरेश भाइ यस्तो ह्याप्पी भएको मन पनि पर्छ होइन गाइस सबैलाई।
कहाँबाट तिमी?
खाएँ म त बौद्ध, लाइक मजाले गाउँमा।
कतिले कमेन्टमा पनि भन्नुहुन्छ ह्याप्पी भएरै बस्नु भनेर।
गाउँमा हो? कहाँ हो तिम्रो काभ्रे?
बिग फ्यान है दाइहरूको, thank you so much Pandey.
ट्रिपलमा guys every one, सबले मिलेर वान मोर सङ रे।
Best single.
Thank you Mina दिदी, माया दिदी, thank you so much. सबले मिलेर ट्रिपलमा एभ्री वान उडाइदिउँ। ठिकै छ, अब
म चाहिँ यसो तपाईँको यसो जोइन हुन मात्रै आएको, लाइक होइन तपाईँसँग म गेम खेल्नु, अनि त्यही हो, खुसी लाग्छ।
खुसी त मलाई नि लाग्छ।
हाम्रो आभा म्याडमको हो रेस्टुरेन्टमा जानुभएको छ तपाईँ?
छैन
जानुपर्ने छ त्यहाँ बोलाइरहनु भएको छ।
हो, जाउँ जाउँ, म पनि जान्छु, तर कहिले जान्छु थाहा छैन।
एक दिन टाइम मिलाएर जानु,
रेस्टुरेन्ट बन्द भएपछि पो जान्छु कि।
रेस्टुरेन्ट बन्द हो कि?
टाइम मिलाएर जानुपर्छ हो, जानुपर्छ। साथी सम्झेर बिचरा बोलाउनु इन्भाइट गर्नुहुन्छ। अनि सुरेशजीलाई त म ग्रान्ड ओपनिङमा बोलाउँछु, लाइभ सिङ्गर लाइभ गीत गाउनको लागि भन्दै हुनुहुन्थ्यो त। कतिवटा गर्लफ्रेन्ड छ? अरे यस्तो नभन्नु न हौ प्लिज यार। नै भनिदिनु त मेरो गर्लफ्रेन्ड कतिवटा छ भनिदिनु त तपाईँले यसो गेस गरेर अनुहार हेरेर।
है बोयफ्रेन्ड चाहिँ होला।
गर्लफ्रेन्ड हेर्नु भयो।
गाइस यति बेला चाहिँ दिन
ल है साथीहरू, अब के गर्ने हो साथीहरू, के गीत सुन्नु हो साथीहरू, ल भन्नुहोस् त।
कुन ठाउँमा बस्नुहुन्छ तपाईँ चाहिँ?
अनामनगर
आनन्द नगर
ओ
के हो, टाढा भयो?
अनन्त नगर त
आऊ न हिँडेरै, के हुन्छ र,
रुम मिलाउनु पर्छ
बसेर कुरा गरौँला नि।
होइन? बसेर त मलाई अल्छी लाग्छ।
हो ठिकै छ, आउँदाखेरि हिँडेर जाँदाखेरि पठाउँ है,
भाइको जवाफ पनि कडा छ।
पठाउ भाडा हालिदिई पठाइदिनु होइन।
ट्याक्सीमा है।
गाइस अफर आयो, फुलेको कपाल भए पनि नछोड्ने हो।
ल साथीहरू, thank you so much. ल है ब्रो, लागे।
ओके गुड नाइट ब्रदर, खुसी लाग्यो।
बस मेरो माया तिमी हौ, मन मिल्ने माया साथी आज पाए है, आकाशबाट जुन जस्ती एउटी परी ल्याए है।
मिठो छ नि भोइस त।
ल सबले मिलेर
अहिले धेरै ह्याप्पी देखिनुहुन्छ है सुरेश भाइ।
Shyam sir thank you so much. के छ सुरेशजी हालखबर?
हाम्रो अन्शु वर्मा सर आउनुभयो।
छ
हुन्छ हुन्छ। डुबीजी welcome, Bir Bahadur welcome. Let's talk with Sureshji.
Okay
हाम्रो अन्शु वर्मा त गफ गर्ने होइन, भ्युवर्सहरूलाई गिफ्ट दिनेहरूलाई मात्रै भन्ने हो।
Okay guys, एकचोटि ट्यापिङ गरौँ त कति छ विन स्टिक? Let's see है
छैन होला खासै।
कति बनाऊ। ओ
Come on guys, come on.
17 win streak यार। Tapping on the screen continuously tap गरौँ त, just tap guys, guys just tap on the screen continuously.
सबले
17 win streak छ है त्यहाँ। सहयोगी ब्रदर लुका म्याडो शिखाजी अजितजी, we need your support guys.
गाइस, एभ्रीवान।
17 win streak यार, we need your support. 17वटा win stick छ
ल है साथीहरू, हामीले पनि कोसिस गरौँ, बल गरौँ।
गाइस। एकचोटि हामी लुका भन्ने आइडीलाई साथी बनाउँदै हामी लुकाको माथि पनि जाने। हामी लुका भन्ने आइडी छ स्क्रिनमा।
ल साथीहरू सबैले मिलेर माया ब्याकग्राउन्ड म्युजिक लगाउनु रे।
मान्छेहरूलाई भ्युवर्सहरूलाई पुरा गीत सुन्नु मात्रै मन लाग्छ, कमेन्ट पनि गीत मात्रै गाउनु भन्नु है।
दिलराजलाई सकिन्छ 17वटा विन स्टिक। सोचौँ न 17वटा विन स्टिक लिएर जानुको मजा कति बेग्लै हुन्छ होला होइन। 17वटा विन स्टिक लगे, 17वटा विन स्टिक लिएर जानुको मजा नै छुट्टै होला नि गाइस। एक एकवटा अलिअलि स्नाइप पनि गऱ्यो भने इनफ हुन्छ गाइस। अलिअलि। चाँदनीजी welcome Chandni. Guys, this time we need this battle anyhow. We need this battle क्या। Chandniji thank you. We need this battle guys, anyhow we need this battle guys. कोहीसँग बुस्टर छ? मेरो लाइफमा कोहीसँग बुस्टर छ? 17वटा विन स्टिक लिन सकिन्छ क्या गाइस। त्यहाँ 10,000 पोइन्ट पनि छैन। बुस्टर भयो भने बस 1000 स्नाइपले हामी जित्छौँ। मेरो लाइफमा बुस्टर भएको कोही हुनुहुन्छ गाइस? अंश वर्माको लाइफमा बुस्टर भएको,
अन्शु वर्मा भनेको एउटा टिकटकको सबभन्दा पहिले बस्ने होस्टर हो क्या म चाहिँ।
अंश वर्माको लाइफमा बुस्टर भएको कोही हुनुहुन्छ भने सो गरौँ न गाइस। दिलराज दाइ हामीसँग एउटा स्नाइप छ हेर्नुहोस्, यो के भन्छ नि एउटा गोल छ। यो गोल नै इनफ हुन्छ क्या यो ब्याटल जित्नलाई। यो गोल इनफ हुन्छ क्या यो ब्याटल जित्नलाई। तर यार आज हामी ब्याटल हारिरहेको छौँ त यार गाइस। मलाई 17वटा विन स्टिक लिन छ guys. Chandniji thank you so much हाम्रो चाँदनीजी, thank you so much. ल ल एकचोटि नयाँ मान्छेले एउटा न्यु लेख्ने।
के भएको? केही नै त्यस्तो भएको छैन, बिरामी छु हो आजकल त।
बिचरा बहिनी होइन नि,
हेलो नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? कहाँदेखिबाट हुनुहुन्छ?
ओ
नचिनेको बिचरा बहिनी सुरेश भाइले।
सुन्नु भएन।
तपाईँको सुरेश दादा,
Thank you. कतादेखि हुनुहुन्छ?
म हेटौँडादेखि। अनि हजुर
म काठमाडौँ
नजिकबाटै रहेछ।
नजिकै छ।
Hi from family. Oh, welcome,
त्यही त नि बिचरा, यो चाहिँ जस राम्रो काम गर्नुभएको छ
welcome.
गाइज उता गएर अलिअलि सपोर्ट गरिदिउँ सबैले, जति सक्छ त्यति है।
सुरेश।
Hi हजुर, फ्रेन्ड्स प्लिज चेक गर्नु।
Thank you so much everyone, support गर्नु भएकोमा।
Suresh भाइले भनेर बिचरा सपोर्ट गरे नि।
अनि सबै ठिकै छ नि? अरू खाना खानुभयो?
सबै ठिकै भनौँ न, आजकल जाडो भयो नि त, अनि रुगा लाग्न सुरु भयो।
ए
सबैभन्दा चाँडो सर्ने रोग
रुगा
के भएको। मलाई चाहिँ सानोमा 6 महिना हुँदा आगोले पोलेको थियो। ए नमस्ते, म 6 महिना हुँदा आगोले पोलेको थियो।
आगोले पोलेको?
6 महिना हुँदा।
ए
Thank you. अनि तपाईँले सन्चै हुनुहुन्छ नि?
सन्चै छु, सबै ठिकै छ। यस हेटौँडाबाट हुनुहुँदो रहेछ है। ल गाइज उता गएर यसो सपोर्ट गरिदिउँ सबैले है। हाम्रो सुस्मिता बहिनी भनौँ कि दिदी भनौँ?
म भर्खर 17, 18, 19 वर्ष भयो।
17-18
बहिनी, सुस्मिता बहिनीलाई सपोर्ट गरौँ है साथीहरू।
बहिनी नै हो। नेपाली स्टारसँग बोल्न पाएको म कति खुसी छु भाइ म त।
बिचरा
त्यस्तो होइन, ठिकै छ नि है। भेटघाट भइरहन्छ नि हामी टिकटकमा बसेपछि है, यताउति, त्यही भएर। अरू घरमा को को हुनुहुन्छ तपाईँको?
म चाहिँ पढ्नको लागि हेटौँडा बसेको, अनि बाबा मम्मी चाहिँ गाउँमा हुनुहुन्छ।
गाउँमा
ठिक छ, पढ्नुपर्छ,
बाबा मम्मी गाउँमा हुनुहुन्छ। यसैमा फेल भएर बसिरहेको।
पढ्नु पऱ्यो, राम्रोसँग पास गर्नु पऱ्यो है,
कस्तो है बिचरा, सानो उमेरमा यस्तो हुँदा कस्तो भयो होला आफ्नो आमा बाउहरूलाई।
राम्रोसँग पढ्नुपर्छ, पास गर्नुपर्छ।
अनि तपाईँ चाहिँ कहिले कहिले हेटौँडा कन्सर्टतिर आउनुहुन्न दाइ? तपाईँ कहिले कहिले हेटौँडा कन्सर्टतिर आउनुहुन्न?
म आउँछु, आउँछु नि, आइरहन्छु। तर
भिजेन दाई त प्राय जस्तो आउनुहुन्छ त, अनि तपाईँ आउनु?
भिजनको घर हेटौँडै होइन, कता हो?
हेटौँडाभन्दा अलि तल उसमा के अरे रौतहट।
ए भिटेनको हो र
म पनि आएको त हुन्छु, तर मैले भित्रभित्र गइरहेको हुन्छु, त्यो राई गाउँतिर त्यतातिर चाहिँ गएको छु, हेटौँडाबाट भित्र।
खै होइन, मङ्सिर 15 गते कन्सर्ट छ अरे के, यहीँ अगाडि हामी बस्नेभन्दा हल्का अगाडि। राम्रो ठाउँ छ, रमाइलो भन्छ हाम्रो हेटौँडा पनि, तर जाँदैन म, रमाइलो चाहिँ हुन्छ भन्छ।
यसरी बोलाउनु खोजेकोलाई बिचरा
रमाइलो गर्नुपर्छ।
मलाई चाहिँ त्यस्तो धेरै जानु मन लाग्दैन क्या, कहिले कहिले जान्छु। अनि एक्लै त के जानु, कोही साथी नै हुँदैन।
बिचरा
अनि पढ्न जाने अनि फर्केर आउने, त्यति त रुमबाट बाहिर निस्किँदैन,
साथीहरू अनि छैन, साथीहरू बनाउनु पर्छ नि।
आउँदैन बनाउनै।
बनाउनु
ल आजदेखि म हजुरको दाइ पनि साथी।
एउटा बेस्टी छ, अनि त्यसले बिहे गरिसकेपछि कहाँ जान्छ त त्योसँग म? त्यसले बिहे गरिसक्यो अनि म एक्लै रुममा बस्छु अहिले।
ल मैले बिहे गरेको छैन, म हजुरको साथी पनि, बेस्टी पनि, दाइ पनि है आजबाट।
फल ब्याग दिनु न त्यसो भए।
दिइसकेँ मैले।
हो, ओ thank you.
केही गाह्रो साह्रो समस्या पऱ्यो भने मलाई भन्नु ल।
यो चाहिँ राम्रो भन्नुभयो क्या सुरेश भाइलाई, धेरै मन पर्यो
हस्,
ठिक छ।
यो चाहिँ, दिल छुयो क्या।
Okay guys, thanks for supporting her everyone, really appreciate. धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई, उता गएर सपोर्ट गरिदिनु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। सुरेश दाई के लामो हो तपाईँ?
म स्याङ्बो लामा
स्याङ्बो। हाम्रो त सोल्टीहरू त्यस्तै पर्दो रहेछ। म त लो हो नि।
लो हो, सोल्टी पर्छ तर दाइ भन्नु
म त सोल्टी पर्छ अरे स्याङ्बो, थोबरो, पाखरिन, स्याङतन तिनीहरूलाई।
हो। ल सुस्मिताजी, है। फेरि फेरि हामी जोइन हुँदै गरौँला, अलिअलि हामी छुट्टिन्छौँ।
हस्।
Thank you so much for joining.
हस्, भइहाल्छ नि। हस्, राम्रो।
कस्तो है विचारमा लाग्छ है।
Okay guys, let's go guys. क्यों? क्योंकि मेरी वजह से किसी की बदनामी नहीं होनी चाहिए, मैं यही चाहता हूँ, और नहीं, अब ज्यादा हो गया और नहीं। अपना हैबिट खुद सुधार ले तो अच्छा है, लेकिन हम सुधारने पे आ जाए तो फिर बहुत बुरा होगा, फिर कहीं का फिर मुंह दिखाने के लायक कोई भी नहीं रहेगा। तो प्लीज इस बात को थोड़ा सा दिल पे ले लीजिएगा, आप लोगों के लिए अच्छा हो जाएगा, नहीं तो बहुत बुरा हो जाएगा भाई। ठीक है, ठीक है, और कुछ नहीं है। चाहे तुम मुझे अच्छा सोचो, बुरा सोचो, क्या सोचो, मुझे कोई फर्क नहीं पड़ता। लेकिन जो गलत है वो गलत है, जो सही है वो सही है। गलत के लिए हमेशा आगे रहता हूँ, सही के लिए अप्रिशिएट करता हूँ, सर झुकाता हूँ। गलत गलत है। अगर ज्यादा बोलोगी, मैं इतना बोलूंगा कि
यो पक्का नै दिदीलाई भनेको होला यो होइन, एक्टर आलियालाई त भनेको होइन हाम्रो सुरेश भाइले।
कभी लाइव नहीं आ सकोगी फिर, चाहे वो जो कोई भी हो। ठीक है, बाकी खल्ली बल्ली। तो प्लीज अब जो सपोर्ट कर रहे हैं, दिल से कर रहे हैं, वो भी थोड़ा सा ध्यान रखिएगा कि क्या बोलना है क्या नहीं बोलना है, क्योंकि जुबान है फिसल जाता है, तो मेरा भी जुबान फिसल जाता है लाइफ पे आप लोगों के लिए। प्लीज वो भी ध्यान रखिएगा। जो पास्ट के लोग हैं जो सपोर्ट करते हैं वो भी आए हुए हैं लाइफ पे, ठीक है, करते थे, आए हुए हैं लाइफ पे, तो उनको भी थोड़ा सा ध्यान रखिएगा, है ना, क्या बोलना है क्या नहीं बोलना है, है ना। हम दोनों को मतलब बारे में कुछ नहीं बोलना है। मेरे बारे में बोल सकते हो, ठीक है, कोई बात नहीं, मेरे बारे में बोलो और सब कुछ बोलो, इधर का बोलो उधर का कुछ बोलो। अब उसका मेरा कोई रिश्ता नहीं है, तो फिर उसके बारे में अब बोल के कुछ फायदा भी नहीं है, और उसको बदनाम करके तो कुछ फायदा भी नहीं है, है ना। कुछ फायदा घाटे की बात नहीं है, लेकिन इसमें कोई वो नहीं है। बाकी उसका लाइफ उसको खुशी साथ जीने दो, बस हम इसमें ही खुश हैं भाई, और कुछ नहीं चाहिए, बस इसमें खुश हैं हम, बस खुश हैं, खुश हैं, मैं खुश हूँ भाई, कोई बात नहीं, ठीक है। तिमीले यसरी धम्की दिएको सुहाउँदैन। अरे मुझे अच्छा मत समझो तुम, आप लोग मत समझो अच्छा यार, मैं बहुत ही बुरा हूँ यार भाई, अच्छा मत समझो प्लीज, माफ करना। मैं अच्छा आज तक बन के रहा आप लोगों के सामने, मुझे माफ कर देना भाई, मैं अच्छा नहीं हूँ इंसान। मैं बुरे के लिए बहुत सारा बुरा हूँ कि इतना बुरा हूँ कि मैं बहुत ही बुरा हूँ भाई यार, माफ कर देना, मैं अच्छा इंसान नहीं हूँ। आप मुझे अच्छा अच्छा सोच के अगर प्यार कर रहे हो तो मत करो, मैं बुरा हूँ बुरे के लिए। जो अच्छा है वो अच्छा है, वो जो बुरा है उसके लिए बुराई है, क्योंकि मुझे कुछ गम नहीं है किसी चीज का। अगर लाइव नहीं चला, गाना नहीं चला तो गाँव जाऊंगा, खेती बाड़ी करूंगा, खाऊंगा, क्या क्या जाता है मेरा। हम थोड़े से मैं भी खुश रहने वाले इंसान हैं, हम खुश रहेंगे भाई। ये बर्दाश्त नहीं जो इतना बकचोदी कर रहे हैं सब लोग, ये सब बर्दाश्त नहीं है। आइंदा से सुधारो, मुश्किल हो जाएगा फिर। धमकी समझना है समझ लीजिए, कुछ समझना है जो कुछ समझना है समझ लीजिए, मुझे बर्दाश्त नहीं है, ठीक है। मैं खुश हूँ, लाइफ पे देख रहे हो, खुश हूँ, गाना गाना गाता हूँ, गेम प्ले करता हूँ, मुझे चिढ़ाओ मत, बस यही है। Thank you so much.
Guys यो भिडियो तपाईँहरूले हेरिसक्नु भयो नि यहाँसम्म मात्रै अलिकति रिमिक्स बनाएर हालेँ, तर हाम्रो सुरेश भाइले एउटा काम चाहिँ राम्रो गर्नुपर्छ। हामीले त्यो बहिनी जो हुनुहुन्छ हेटौँडाको, उहाँलाई धेरै सपोर्टहरूलाई गरेर उहाँ सपोर्ट गरिदिनु, धेरैले गएर सपोर्ट पनि गर्नुभयो, जति सपोर्ट गर्नेहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो सुरेश भाइले लास्टमा अब डाक्टर आलियाकै सपोर्टमा बोल्नुभएछ। डाक्टरहरूले धेरैले गाली गरेको नगर्नु भनेर सपोर्ट गरिरहनुपर्छ। यो कतिको ठिक छ छैन हजुरहरूले जज गर्नु सक्नुहुन्छ भन्दै हाम्रो नयाँ युट्युबबाट बारम्बार भन्छु, मेरो कन्टेन्ट मनपर्छ भने प्लिज मेरो युट्युब फ्यामिलीहरूले प्लिज मलाई सब्सक्राइब गरेर साथ दिनु भन्दै हजुरसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।